नमस्ते, फेरि पनि हजुरहरूलाई मेरो किचनमा स्वागत छ। आज चाहिँ मैले हजुरहरूलाई फरक किसिमको आलुको रेसिपी ल्याएको छु। आज चाहिँ आलु चिल्लीको रेसिपी ल्याएको छु। आलु चिल्लीको लागि चाहिँ यहाँ ठुल्ठुलो पिस गरेर आलु काटिराखेको, ठुल्ठुलो पिस गरेर प्याज काटिराखेको, गोलभेडा पनि, अनि यो थोरै क्याप्सिकम, अनि थोरै यो हरियो मसिनो खालको यो खुर्सानी भयो, त्यसमध्येमा यो लसुनको पोटी। अब हामी यहाँ तेल पनि तातिसकेको छ। पहिला आलु फ्राई गर्नुपर्ने हुन्छ। पहिला आलु फ्राई गरौँ है त। कतिको तेल तात्यो, अलिकति भएको छैन। त्यतिन्जेल चाहिँ हामीले यो लसुनको पोटीलाई यसरी कुच्याउने। लसुन भयो नेपाली लसुन, चाइनिज लसुन होइन, नेपाली लसुन। पछि चाहिँ यसरी मसिनो गरेर काटिदिने। ल, यो पनि मजाले धुलो भयो। ल हेर्नुहोस् त, यसरी मजाले धुलो गर्ने। अब यो हामीले आलु तासेर भिजाएर राखेपछि फेरि एकपल्ट यसरी मजाले पखाल्नुपर्छ। यो मैले आलु पखालेको भयो। तेल कतिको तात्यो हेरौँ है त। अलिकति तातेको छैन। यो हामीले भिजेको आलु फ्राई गर्नलाई चाहिँ तेल अलि मजाले तात्नु पर्ने हुन्छ। तेल नतातिकन चाहिँ यो आलु फ्राई गर्न राख्यो, आलु राख्यो भने चाहिँ चिल्लो बढी टाँसिन्छ आलुमा। तेल खरियो भने चाहिँ त्यति चिल्लो बस्दैन, चाँडै पनि पाक्छ। तेल चाहिँ तात्नै नपाइकन आलु फ्राई गर्न थाल्यो भने चाहिँ चिल्लो बढी हुन्छ, अनि तेल पनि धेरै अब खान्छ भन्नु पर्यो, चिल्लो देखिन्छ। हाम्रो यो तेल चाहिँ राम्रोसँग तातिसकेको छ। अब यसरी खसालिदिने। ल हेर्नुहोस् त यहाँ, जब तेल तात्छ अनि आलु राख्दाखेरि चाहिँ एकैचोटि थुप्रो राख्नु हुँदैन, धेरै राख्नु हुँदैन। आगो चाहिँ अब तेल मजासँग तातेपछि आलु चाहिँ थोरै हिसाबमा राख्ने, यो सबै तेलले छोपिने गरेर आगो चाहिँ कडा हुनुपर्छ, फुल पावर हुनुपर्छ भन्नु पर्यो। हाम्रो चाहिँ यो आलु हल्का यस्तो रातो रातो भएपछि चाहिँ पाक्यो। हाम्रो यो आलु पनि पाकिसकेको छ। आलु चाहिँ फ्राई गरेर सक्यो। ल हेर्नुहोस् त, यो हामीले आलु फ्राई गऱ्यो भने गर्ने बेलामा धेरै तेल चाहिँ नरम गरेर आगो सानो गरेर पकाउनु हुन्न। त्यो तेल पनि बढी खान्छ अनि चिल्लो पनि बढी देखिन्छ। अब हामीले आगो कडा गरेर पकायो भने हामीले अब तेल अघि जति हालेको थियो त्योभन्दा अलिअलि अलिअलि मात्रै घटेको छ, चिल्लो त्यति बस्दैन। ल हेर्नु त यहाँ कस्तो देखिया छ, यस्तो हुन्छ। यो फ्राई गर्ने पनि अलिकति फरक तरिकाले फ्राई गर्नुपर्ने हुन्छ, मधुरो आगो गर्नुहुन्न। ल अब हाम्रो यो आलु फ्राई गरेर सकियो। अब हामीले ग्रेभी पनि त बनाउनु पर्यो होइन र। 2 चम्चा चाहिँ तेल हाल्ने। धेरै चिल्लो धेरै तेल हालेको पनि त्यति मिठो हुँदैन सकभर। अब आजभोलि त त्यति चिल्लो पच्ने पनि होइन खास भन्ने हो भने, रहरले मात्रै खाने भनौँ न। चिल्लो सकभर चिल्लो धेरै नखानु होला। चिल्लो चाहिँ कमै, तेल कम कम हालेर हामी खाना बनाउँ। सकेको छ। पहिला नम्बरमा यसरी लसुनलाई फ्राई फुराइदिने। यसरी लसुनलाई चाहिँ अलिअलि हल्का खैरो खैरो भएपछि यो प्याज खसालिदिने। यो प्याज चाहिँ हामीले यसरी चलाउँदै गर्दाखेरि यो आफै छुट्टिँदै जान्छ। यो केस्रा केस्रा छुट्टिन्छ, किनकि यसको यो धनेसो जोर्नी चाहिँ निकालिदिएको छु नि त, त्यस भएर बिस्तारै ल हेर्नुहोस् यसरी यो फ्राई गर्दै गर्ने तात्दै गर्छ, यो आफै छुट्टिँदै जान्छ। यो हामीले चाहिँ चिल्लीहरू बनाउने बेलामा यसरी यो छुट्टै पातहरू यो छुट्याइरहनु जरुरी छैन। यसको मेन यो जोर्नी एक एक टुक्रा निकालिदिनुपर्छ।
अनि यसरी हामीले फ्राई गर्ने बेला आफै यसरी सबै छुट्टिन्छ। यो हेर्नु त, अघि न टुक्रा टुक्रा राखेको, अहिले सबै केस्रा केस्रा भयो कि भएन? यस्तो छ। अब यो हाम्रो प्याज हाफ बोइल भइसक्यो। अनि यो मसिनोवाला खोर्सानी हालिदिने यसरी दुई चार टुक्रा। हजुरहरूलाई मनपर्छ भने राख्न सक्नुहुन्छ, मन पर्दैन भने नराख्दा पनि केही फरक परेन। पालो आयो क्याप्सिकमको। ल, यो क्याप्सिकम पनि हल्का गलिसक्यो, हाफ बोइल भयो यो पनि। अब प्याज र यो खोर्सानी चाहिँ हाफ बोइल भएपछि अब यो हाम्रो सानो चम्चाले 2 चम्चा नुन, यो सानो चम्चाले यो मरिचको धुलो आधी चम्चा, लसुनको धुलो भयो, गार्लिक पाउडर। यो चाहिँ हजुरहरूसँग भए राख्दा हुन्छ, नभए नराखे पनि हुन्छ। मसँग चाहिँ भएको भएर राखिदिएँ है त। सानो चम्चाले 1 चम्चा। अब यसलाई एकपल्ट यसरी चलाइदिउँ मजाले। आहा, यो त के अब सिँढीमा पकाएर बुइगलसम्म बास्ना आउने भइसक्यो। ल, अब यो पनि पाक्यो। अब पालो आयो हाम्रो चाहिँ गोलभेडाको। सबै मसला हालेपछि पछि यसरी गोलभेडा हालिदिने। यो गोलभेडा पनि अलिअलि यो बाहिरको भाग गलेपछि यो पनि भयो। ल आउनुहोस्, अब पालो आयो ससको। ल हेर्नुहोस् त, थोरै सस हालिदिने। अब आगोलाई कम गरिदिने। हामीले सबै हालिसकेपछि लास्टमा यसरी अलिकति सोया सस थोरै राखिदिने। यसरी सोया सस चाहिँ धेरै नहाल्ने, कालो देखिन्छ, 2 बिर्को जति मात्रै राखिदिने। त्यसपछि एकपल्ट चलाइदिने। ल आउनुहोस्, यो पनि भयो। अब बाँकी रह्यो मैले यो कागती एक दाना पनि यसरी राखिदिएँ, किनकि यो चाहिँ खट्टी मिठी, खट्टी मिठी आलु। यसरी यो कागती अथवा भेनिगर हालेको अनि सस हालेको, अनि यो आलु चाहिँ एकदमै मिठो हुन्छ। ल आउनुहोस्, अब हाम्रो यो सबै तयार भइसक्यो। अब पालो आयो आलुको। अब आलु हालेपछि हामीले बिस्तारै चलाउने, यो फर्काइ फर्काइ यसरी खुन्ने होइन, खुन्नु हुँदैन, टुक्रा टुक्रा हुन्छ। ल आउनुहोस्, यसरी बिस्तारै कराईलाई घुमाई घुमाई यसरी चलाइदिने, ताकि यो आलुको पिसहरू चपाउने बेलामा सबै धुलो भए पनि चलाउने बेलामा चाहिँ धुलो गर्नु भएन, किनकि हेर्दा नराम्रो देखिन्छ, होइन र? हो नि। ल आउनुहोस्, हाम्रो यो आलुको चिल्ली, आलु चिल्ली पनि तयार भइसकेको छ। ल हेर्नुहोस् त, कस्तो राम्रो देखिएको, हेर्दैमा खाउँ खाउँ लाग्ने भएन त। आहा, यो अब पकाउने बनाउने बेलामा चाहिँ आलु फ्राई गर्ने बेला बनाउने बेलामा चाहिँ पानी आएन, यसले चलाउने बेला चाहिँ पानी आयो मुखबाट। ल हेर्नुहोस् त, आहा, यसरी बनाएर खानुभयो भने हजुरहरूले यो चिकन चिल्ली, बक चिल्ली, मटन चिल्ली एकतिर छोडेर यसलाई चाहिँ पछ्याउनु हुनेछ। ल हाम्रो आलु चिल्ली पनि तयार भइसक्यो। अब हाम्रो यो आजको मेरो यो आलु चिल्लीको रेसिपी हजुरहरूलाई पक्कै पनि मनपर्नेछ। यो चाहिँ हाम्रो नेवारी भाषामा कौला अनि अङ्ग्रेजी भाषामा स्न्याक्स भन्छ नि, स्न्याक्स अनि एपिटाइजर भन्छ कि के भन्छ, त्यस्तो बेलालाई त्यसको लागि चाहिँ यो एकदमै उपयुक्त, राम्रो पनि हुन्छ, मान्छेले एकदम मन पराउँछ। हजुरहरूलाई पनि पक्कै मन पर्नेछ भन्दै आजको लागि चाहिँ यति नै हो। यस्तै अर्को नयाँ नयाँ भिडियो लिएर आउने छु हजुरहरूको सामु भन्दै आजलाई यति नै हो। नमस्ते, मलाई त बाई, सुभाय्।